ईस्वी सन् 2024 विक्रम सम्वत 2081 सालको वार्षिक राशिफल लिएर म राजु पराजुली उपस्थित भएको छु। यो 2024 साल मिथुन राशिको लागि कस्तो रहनेछ? 2024 सालको मिथुन राशिको वार्षिक कुण्डली अनुसार शनिदेवको यो वर्षभरि नवौं भाग्य स्थानमा उपस्थिति रहनेछ। सप्तम तथा कर्म स्थानको मालिक गुरु बृहस्पतिको अप्रेल महिनासम्म लाभ स्थानमा र पछि 12औं स्थानमा प्रवेश हुनेछ। राहु ग्रहको दशम कर्म स्थानमा र केतुको चतुर्थ स्थानमा यो वर्षभरि उपस्थिति रहनेछ। ग्रहहरूको यस्तो परिवेशमा तपाईँ मिथुन राशिको लागि यो वर्ष शिक्षा, स्वास्थ्य, परिवार, व्यवसाय, नोकरी, वैवाहिक जीवन, प्रेम सम्बन्ध, आर्थिक अवस्था साथै देश विदेशका यात्राहरू कति सफल रहनेछन्, यी सबैको बारेमा राशिमा आधारित विस्तृत चर्चा हुनेछ। दर्शकवृन्द, हाम्रो यो च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने यो च्यानललाई एक लाइकसँगै सब्सक्राइब गर्न नबिर्सनुहोला। यो 2024 सालको मिथुन राशिको वार्षिक कुण्डली अनुसार अप्रेल महिनासम्म गुरु बृहस्पतिको लाभ स्थानमा उपस्थिति रहेको अवस्था छ। आर्थिक उन्नति गर्न विभिन्न अवसरहरू फेला पर्नेछन्। अध्ययनको क्षेत्रमा नयाँ गति मिल्नेछ। व्यापार व्यवसायमा उल्लेख्य प्रगति हुनेछ र मेहनतले बलियो नोकरीको साथै नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सकिनेछ। पदोन्नतिको पनि बलियो सम्भावना रहेको छ। आत्मविश्वास पनि बढ्नेछ। निर्णय गर्ने क्षमता बलियो हुनेछ। व्यवसायतर्फ नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्षम हुनुहुनेछ। नवीन कार्य सुरु गर्ने या कुनै पनि शुभ काम गर्ने सोच्नु भएको छ भने अप्रेल महिनाभित्रै गरेको राम्रो हुनेछ। अप्रेल महिनापछि गुरु बृहस्पतिको 12औं व्यय स्थानमा प्रवेश हुनेछ। गुरुको 12औं स्थानमा प्रवेश हुँदा तपाईँको खर्चको मात्रामा केही बढ्न सक्नेछ। बाध्यात्मक रूपमा खर्च गर्नुपर्ने हुन सक्छ। घरमा ज्येष्ठ नागरिक हुनुहुन्छ भने अथवा जीवनसाथीको स्वास्थ्यमा खर्च हुन्छ कि भन्ने ग्रहको अवस्थाले देखिन्छ। साथै यो वर्ष कसैसँग पनि पार्टनरी नगर्नुहोला। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने उधारोमा कारोबार नगर्नुहोला। उधारो लगेकाले समयमा पैसा फिर्ता गर्ने छैनन् र तपाईँलाई अप्ठ्यारो पर्न सक्नेछ। यसप्रति भने अलि सजग रहनुहोला। उच्च शिक्षा अध्ययन गर्न विदेश जान चाहने विद्यार्थीहरूलाई भने सकारात्मक वातावरण बन्ने देखिन्छ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यहरू भए ती कामहरू बन्नेछन्। विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई पनि समयले साथ दिनेछ। उचित प्रतिफल लिन सकिनेछ। 12औं स्थानमा स्थित गुरुको चतुर्थ स्थान, छैठौं स्थान र अष्टम स्थानमा पनि दृष्टि हुने गर्दछ। तसर्थ यो वर्ष तपाईँको घरायसी कार्यमा बढी खर्च गर्न मन जानेछ। घर बनाउने कार्य, भूमि, भवन, वाहन अथवा घरमा माङ्गलिक कार्य योजनाको खर्च हुन सक्नेछ। धार्मिक तीर्थयात्राहरूमा मन जानाले धार्मिक यात्राहरूको योग पनि रहेको छ। खर्च र आम्दानीको लेखाजोखा गरेर मात्र कुनै पनि कार्यमा खर्च गर्नुहोला। अनावश्यक ठाउँमा खर्च गर्न मन जानाले ऋण लाग्ने पनि योग रहेको छ। अलि सजग रहेर आर्थिक कारोबार गर्नुहोला। शनिदेवको यो वर्ष पनि तपाईँको भाग्य स्थानमै उपस्थिति रहनेछ। तपाईँको भाग्य भने बलियो रहनेछ, तर शनिदेव अष्टम स्थानको पनि मालिक भएर भाग्य स्थानमा रहनुलाई त्यति शुभ भने मानिँदैन। धर्म तथा भाग्य स्थानको शनिदेवको उपस्थितिले रोग र शत्रुलाई प्रश्रय दिनुको साथै धार्मिक तथा सामाजिक क्रियाकलापमा बाधा, परिवारमा मतभेद, साथीभाइ र बन्धुबान्धवसँग असमझदारी जस्ता उल्झन निम्ताउने सम्भावना रहेकाले ठुला बडाको राय सुझावलाई मनन गरेर अघि बढ्नु नै तपाईँलाई यो वर्ष शुभ हुनेछ। भाग्य स्थानको शनिदेवको लाभ स्थानमा, तृतीय स्थान र छैठौँ स्थानमा पनि दृष्टि हुने गर्दछ। यो वर्ष यदि तपाईँ लामो समयदेखि स्थानान्तरण अथवा स्थान परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने मनपर्ने ठाउँमा स्थानान्तरण हुन सक्नेछ। जागिरमा पदोन्नतिको लागि पनि यो वर्ष राम्रो समय रहेको छ र साथसाथै कामको पनि बोझ थपिन्छ कि भन्ने यो ग्रहको अवस्थाले चाहिँ देखिएको हो। जिम्मेवारीहरू बढ्नेछ, कामको बोझ पनि थपिनेछ। भाग्यको साथ रहनाले धेरै कामहरू बन्नेछन्। आत्मविश्वास भने बढ्नेछ। कामको जिम्मेवारीमा वृद्धि हुनेछ। जोखिम मोलेर काम गर्न मन जानेछ, तर जोखिम मोलेर रिस्क लिएर आफ्नो क्षमताभन्दा माथिको काममा हात नहालेको नै राम्रो हुनेछ। हाकिमसँग विवाद पनि पर्न सक्छ। सहकर्मीसँग कामभन्दा बाहिरी कुरा नगरेको राम्रो हुनेछ। तपाईँको यो वर्ष यस्तो व्यक्तिसँग सम्पर्क बन्नेछ जसको सल्लाह, सुझाव तथा समर्थन लिएर गरेको कामबाट तपाईँलाई फाइदा मिल्नेछ। यो वर्षभरि राहुको कर्मस्थानमा उपस्थिति रहनेछ। जोखिम निर्णय नलिनुहोला। राहुको नकारात्मक प्रभावले अरूले गरेको, अरूले बिगारेको कामको पनि तपाईमाथि अपजस आइपर्न सक्छ। कानुनी झमेला तथा राजनीतिमा पनि विविध समस्या र सङ्घर्ष खेप्नुपर्ने देखिन्छ। कसैलाई पनि सजिलै विश्वास नगर्नुहोला। जागिर गर्दै हुनुहुन्छ भने नछोड्नुहोला। यदि छोड्नुभयो भने दुःख पाइनेछ। साथै साथै महत्त्वपूर्ण कागजपत्रहरू छन् भने सुरक्षित राख्नुहोला।
केतुको चतुर्थ स्थानमा रहने हुँदा आमाको स्वास्थ्यमा भने विशेष ध्यान दिनुहोला। सोमबारको दिन कुनै पनि शुभ कार्य नगर्नुहोला र 10 अङ्कको प्रयोग गर्नबाट टाढै रहनुहोला। मिथुन राशिको लागि जीवनका अन्य क्षेत्रमा भने सकारात्मक नै रहनेछन्। ग्रह पीडाबाट बच्न तपाईँले नवग्रहको शान्ति गर्दा राम्रो हुनेछ। भगवान शिवजी र भैरवजीको दर्शन गर्ने, पूजा आराधना, पाठ र जप गर्नाले राम्रो हुनेछ। सधैँ सत्य मार्गमा हिँड्ने र सत्य बोल्नेलाई पनि भगवानको आशीर्वाद प्राप्त भई भाग्यमा वृद्धि हुनेछ। दर्शकवृन्द, यो थियो 2024 सालको मिथुन राशिको वार्षिक कुण्डलीमा स्थित शनि, राहु, केतु र गुरु बृहस्पतिको गोचर अनुसारको राशिफल। 2024 साल मिथुन राशिको लागि सुखी, खुसी र समृद्धको वर्षको रूपमा रहोस्, यही कामना गर्दछौँ।